दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीले अतिथिको रूपमा बोलाएका छौँ गोपाल थापा सरलाई। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
अहिले महानगरपालिकाभित्र जुन तरिकाले विवादै विवादका कुराहरू निस्किरहेको अवस्था थियो र यो पछिल्लो पल्ट बालेन शाहले विवादै विवादको बिचमा पनि बजेट पास गराएरै छोडे, कसरी हेर्नु भएको छ हजुरले?
अब हेर्नुहोस्, विवादलाई तपाईँको समाधानमा ल्याएर संवादमा लानुभयो उहाँले। सधैँ विवादै विवाद गर्न हुन्छ कि हुन्न भन्ने कुरो विवाद गर्नेले पनि जान्नु पर्यो।
पर्यो।
विवाद के को लागि हो भनेर पहिले विवाद झिक्नेले यो कुरा पनि बुझ्नुपर्छ।
हजुर।
एउटा जनप्रतिनिधि भएर जनताको एउटा म्यान्डेट बोकेर गएको व्यक्तिले साली एउटा राम्रो शुद्ध एउटा विचार भएको मेयरको मात्रै खेदो खनेर विरोध गरेर चाहिँदा नचाहिँदा गतिविधि गरेर आफ्नो कुनै पनि गतिविधि गर्नलाई चाहिँ हुने कि नहुने भन्ने पहिला आफूले बुझ्नु पर्यो, होइन?
हो। हजुर हजुर
सधैँ विवादका विवादै पनि उहाँले आफ्नो किसिमको संवाद गरेर आफ्नो किसिमको एउटा बजेट पास गरेर आफ्नो किसिमको एउटा अगाडि बढाएर लैसक्नुभयो। उहाँले अब एक वर्षलाई पुग्ने गरिकन उहाँको भिजन छ, योजना छ, उहाँले गर्नुहुन्छ सबै कुरो। अब त्यसलाई विवाद गर्नुभन्दा पनि मान्छेले हामीले संयम भएर त्यसलाई अपवाद गरेर हुन्छ कि संवाद गरेर हुन्छ कि मेलमिलाप गरेर हुन्छ कि होइन, एउटा शरण गरेर हुन्छ कि एउटा राम्रो कामको प्रशंसा गरेर हुन्छ कि हामीले त्यो गर्नु पर्यो नि।
हजुर हजुर हजुर।
जहिले भयो विरोध बाहेक आफ्नो केही नगर्ने।
होइन, उहाँले तपाईँको एउटा कुरा के फैलाइरहेको छ भने अहिले बालेन शाहले बजेट पास गरिदिनु भयो, त्यही बजेट पास गर्नको लागि महानगर छिर्नुभयो र बजेट पास गरिसके पछाडि सुनिता डङ्गोललाई उपमेयरलाई चाहिँ महानगर चलाउन दिएर आफू नेता भेटघाटतिर लाग्नुभयो। जस्तो हिजो मात्रै तपाईँको राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग चाहिँ बुढा नीलकण्ठमा भेटघाट गर्न पुग्नुभयो बालेन शाह। यो राम्रो हो त?
अब हेर्नुहोस् न,
हिजोसम्म बालेन शाहले भन्नुहुन्थ्यो कि म कुनै पनि नेताहरू भेट्दिनँ, यिनीहरूसँग म झुक्दिनँ भन्नुहुन्थ्यो, तर आज स्वयं आफै भेट्न पुग्नु भयो नि त।
अब यो त तपाईँको यो राज्य गतिविधि चलन चल्ती उठ बस खानपिन नै राजनीतिकमय भयो।
हजुर
हेर्नुहोस्, किन भन्दाखेरि राजनीतिको विषय नभइकन यहाँ केही नहुने जस्तो भएपछि एउटा शुद्ध स्वतन्त्र एउटा निष्पक्ष व्यक्तिले केही गर्न सक्ने नसक्ने अवस्थाहरू पनि सिर्जना भए।
बाई।
अर्को कुरा तपाईँले भनेको कुरा चाहिँ के त भन्दा उपमेयरलाई कार्यभार दिनु विश्वास लाग्यो, पहिला नदिने पनि एउटा कुरै थियो।
हजुर
अब अहिले उहाँले शरण पर्नुभयो, गल्तीको महसुस गर्नुभयो, मैले नहुने कुरा गरेँ भन्ने कुरा के भयो र अब एउटा कार्य तपाईँको उसले पनि अधिकारले पनि पाउने हो तपाईँको, किनभने मेयरलाई बाहिर जाँदा फुर्सद नहुँदा छुट्टी बस्दाखेरि कार्यभार सम्हाल्ने चाहिँ उपमेयरकै जिम्मेवारी हो कि चाहिँ ज्येष्ठ हुनु पर्यो वडा सदस्यहरू होइन अध्यक्षहरू।
हजुर हजुर
त्यसो भएको हुनाले के भने पूर्व राष्ट्रपतिलाई भेट्न जानुभन्दा पूर्व राष्ट्रपतिले बोलाएर पनि त गएको हुनसक्छ नि होइन? किन भन्दाखेरि उहाँले बोलाएर आउनुहोस् बालेनजी, एक फेरि मेयर साहब एक फेरि भेटघाट गरौँ, हाम्रो पनि राजनीतिक विषयको यसो समसामयिक कुराहरू केही गऱ्यौँ। अब कोही व्यक्ति अब हाम्रो गाउँघरमा पनि तपाईँले अहिले मलाई सम्झाउनु भयो, हाम्रो गाउँघरमा पनि कोही एउटा नेता कोही कार्यकर्ता कुनै पार्टीको मान्छेसँग भेटघाट गरेर दुई चार दिन यसो हाँसी खुसी गरेर गफ गऱ्यो भने छ नि, त्यो फलानु त्यतापट्टि लागेछ नि त, गफ गर्दैमा लागिसक्यो।
हजुर हजुर
अब तपाईँको यो अस्ति हामी स्वतन्त्र पार्टी कहाँ गएर सिग्नेचर गर्नु गयो, अब घन्टीमा लाग्यो, स्वतन्त्र पार्टीमा लाग्यो।
हो
तर यो थुतुनो अलिकति सोझ्याएर र सफा गरेर बोल्नु पर्यो।
हजुर
किन भन्दाखेरि तपाईँ हामी नै पनि डिस्कस गर्न पाइन्छ, गफ गर्न पाइन्छ, बातचित गर्न पाइन्छ, चलचल्ला गर्न पाइन्छ, एक्कासी एक आपसमा आपसी हितका कुराहरू गर्न पाइन्छ नि त, पाइँदैन?
हजुर हजुर पाइयो।
त्यो एउटा कुरा गरेर भेट्दैमा चाहिँ त्यो त्यतै लाग्यो, ऊ उतै लाग्यो, उसले उसलाई लाने भयो, त्यसले त्यसलाई जाने भयो भन्ने कुराको अहिले 21औँ शताब्दीमा यस्ता कुराको म मान्यता राख्दिनँ। एउटा कुरो के छ भन्दा जुन दिन उहाँले बोलेका कुरा र गरेका कुरा र आफ्नै वचनबद्धताका कुरामा फेरबदल गर्नु खोज्नुभयो, गर्नुभयो, त्यो देखियो, त्यो राग आयो, केही कुराको त्यसको सेन्ट अलिकति देखियो, अलिकति मार्केट बजारमा ती कुराहरू आए भने त्यो बेलामा तपाईँ हामीले नै पनि ए बालेन्द्र शाहले पनि अलिकति कमी कमजोरी देखाउन थाले है भनेर हामीले त्यतिखेर भनौँला। अहिले कोहीसँग बोल्दैन
होइन, बालेन शाहले रवि लामिछानेको पार्टीमा रासोपामा चाहिँ छिर्न सक्ने सम्भावना 100% छ।
होइन, छिर्न सक्ने सम्भावना हामीले भनेर मात्रै पनि हुँदैन। त्यो एउटा कुरा के भने राष्ट्रिय अब ऊ स्वतन्त्र पार्टीबाट आउनुभएको बालेन्द्र शाह, ऊ राष्ट्रिय स्वतन्त्र पार्टी त हो नि, उहाँ त बालेन्द्र शाह त अहिलेसम्म पार्टीको त होइन, उहाँ छिर्नुपर्छ भनेर हामीले भन्नुभन्दा पनि उहाँले विचार मनन गरेर आफ्नो आवश्यकता केही छ, केही गर्ला जस्तो उहाँलाई आवश्यकता भयो भने उहाँ आफू जानेकै हुनुहुन्छ, त्यत्रो इन्जिनियर भएर यत्रो डिजाइन गरेर सबैलाई चकित पार्न सक्ने एउटा धैर्य धारण गर्न सक्ने त्यत्रो माइन्ड विचार भएको व्यक्तिलाई हामीले भनिरहनु पर्दैन।
हजुर हो हजुर हजुर पर्दैन।
अन्य पार्टीमा जानु पर्दाखेरि चाहिँ पार्टीमा गएमा भन्दा बरु राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जाँदा हुन्छ कि भन्ने मात्रै हाम्रो तर्क हुनसक्छ। अब दुई चार किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अहिले यत्रो अन्याय अत्याचार र यत्रो भड्खालोमा हालेर हुनै नसक्नेको कुराहरूको अहिले लादिएको हुनाले सबैले मिलेर उसलाई सहयोग गर्नुपर्ने हो कि भन्ने अवस्था त देखिन्छ होइन। तर एउटा कुरा के हुन्छ भने राजनीतिक पार्टी र स्वतन्त्र व्यक्तिमा केही कुराको फरक चाहिँ हुन्छ
होइन। तर बालेन शाहले यसरी चर्चा बटुल्दै गर्दा बालेन शाहको काम देखेर सबै जनताले बालेन शाहलाई साथ सपोर्ट दिँदै गर्दा यो पछिल्लो अवस्था जुन अवस्था चाहिँ तपाईँको महानगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई जब सरोज गुरागाई प्रमुख अधिकृतले कारवाही गर्नुभयो, निलम्बन गर्नुभयो, त्यस पछाडिदेखि बालेन कतै चुकेका हुन् कि जस्तो पनि छ क्या।
त्यो यस्तो भयो, हामीले देखेका कुरा र देखिने कुरा र भोग्ने कुरा र गर्ने कुरा र देखाउने कुरा र सोच्ने कुरा र सोचाउने कुरा फरक हुन्छ।
हजुर हजुर,
म एउटा तपाईँलाई प्रश्न पार्छु, अहिले मैले जति बुझेको कुरा पनि म प्रश्न तपाईँलाई प्रश्न साथ किन छर्लङ्ग बोल्नु हुँदैन भन्दा केही कुराको मान्छेले गर्नु बाँकी हुन्छ। खुनको बदला मान्छेले फाँसी भन्छन्, खुनको बदला फाँसी भनेको छ, सुन्ने छ नि होइन।
हो हजुर हजुर छ,
एउटा कुरा त के भन्दाखेरि बालेन्द्र शाहले कोही पनि हिसाबले गतिविधिले आफ्नै के कुराको उहाँलाई आफ्नो चोट परेको छ, के कुराको एउटा आरोप प्रत्यारोप खेप्नु परेको छ, के कुराले अलिकति आफ्नो तपाईँको राजनीतिक प्रतिशोध लादियो कि उहाँमाथि के भयो कसो भयो भन्ने कुरा त उहाँलाई नै थाहा छ।
हजुर थाहा छ,
उहाँले नै गरेका कुराले अहिले चल्दा हिँड्दा बोल्दा उहाँलाई जति पनि आफू चलेको बाटो र काठमाडौँ महानगरलाई हराबराबर बनाउने र काठमाडौँ महानगरका बासिन्दाहरूले 70-80 हजार भनौँ लाखौँ मतदान गरेर आफूलाई बहुमतले विजय गरेको उहाँले कहिले पनि बिर्सेको छैन।
हजुर
त्यसलाई अलिकति आँच पुग्छ कि कमजोरी हुन्छ कि फेरि अहिले भनेको जस्तो ठाउँ अनुसार र डिस्टेन्समा पुग्न सकिन्न कि भन्नुको लागि अहिले उहाँको फेरि आफ्नो नयाँ किसिमको सोच र योजना छ यो।
हजुर
यसले गर्दाखेरि तपाईँको कोही व्यक्तिमा भेट्दैमा ढल्किँदैमा खाँदैमा यो तपाईँको एड्स रोग भने जस्तो क्या, कुनै व्यक्तिसँग बस्दैमा खाँदैमा सँगै हिँड्दैमा जोड्दैमा हात मिलाउँदैमा सर्दैन भने जस्तै कुरा हो यो।
हजुर हजुर हजुर
अब हाम्रो त कस्तो पनि कोहीसँग बोलेर हाँसेर बोल्यो नि त्यो त्यता लाग्यो, यो कुरा बोल्ने कुराको पनि अन्त्य हुनुपर्छ क्या।
हो
जो जहाँ लाने पनि पाउँछ, तर राष्ट्र देश जनता एउटा सत्य तथ्य यथार्थ भ्रष्टाचारदेखि लिएर सारा यो अलिकति नराम्रो गतिविधिको अन्त्यको लागि जो जता लागे पनि केही फरक परेन, तर आफ्नो सही खुट्टो टेकेर आफ्नो एउटा सही भिजन, आफ्नो सही एउटा स्ट्यान्ड, आफ्नो एउटा वचनबद्धता, आफूले बोकेका एउटा एजेन्डाहरू, आफूले बोकेको कर्ममा चाहिँ विचलित हुनु हुँदैन।
हजुर
नत्र बोल्दै चल्दै हिँड्दा अब मलाई तपाईँले बोलाउनु भयो भने म तपाईँ कहाँ आएर खान्छु, कत्रो कुरा हो।
हो
अब हाम्रो देशमा पनि कोही कहाँ जान नहुने, विरोधी भनेपछि चाहिँ तपाईँको धुवा नै छुट्याउनु पऱ्यो।
होइन, तर बालेन शाह चुकेकै हुन् के?
अब म मान्दिनँ
किन चुके भने जसरी हिजो स्ट्याटस लेख्थे अन्यायको विरुद्धमा, जसरी हिजो लाइभमा आएर बोल्थे अन्यायको विरुद्धमा, होइन, आफूमाथि परेको अन्यायको विरुद्धमा धेरै आवाज उठाएका छन् बालेन शाहले र जनताको विषयलाई पनि एउटा स्ट्याटसको माध्यमद्वारा धेरैचोटि उठाइराखेको अवस्था थियो। तर आज त्यो कुरा चाहिँ बन्द भएको छ कि त्यो कारणले पनि चुके। अर्को कुरा तपाईँको अख्तियारले स्पष्टीकरण दिनको लागि बालेन शाहलाई जब बोलायो त्यसमा पनि चुकेका छन् क्या बालेन शाह।
होइन। यस्तो भयो, तपाईँले भन्नु खोजेको कुरा होला, चुकिनु होला, चुक्नु झुक्नु, कोहीसँग नरम हुनु, कोहीसँग ऊ हुनु, अहिले केही समयमा अब अलिकति रेस्ट गर्नु, आरामदायक गर्नु, त्यो कुरा नराम्रो कुरा होइन।
होइन,
एउटा अलिकति तपाईँ धैर्य धारण गर्न सक्ने एउटा बुद्धिजीवीले के गर्छ भन्न होला भने जोसँग झुक्नु पनि सक्छ, झुकाउनु पनि सक्छ।
हजुर,
यो कुरा एउटा आफ्नै कुरा हो। र अहिले अर्को कुरा भने स्ट्याटस लेखेकै विषयले सबलाई चकित पार्ने, राष्ट्र अन्तर्राष्ट्रको मान्छेलाई पनि एउटा हौसला दिने खालको र एउटा चोट पुग्ने खालको उहाँले लेख्नुहुन्थ्यो भन्ने कुरा त्यो सर्वविदित जायजै छ।
हो, जायजै,
अब एउटा कुरा त के भयो भन्दाखेरि सधैँ यही कुराले मात्र प्राथमिकता पाएन कि यो कुरा गर्दा स्ट्याटस लेख्दाखेरि मात्र मान्छे मात्रै एउटा सहयोग गर्नुपर्ने मान्छे चाहिँ असहयोग भएर नभड्केका हुन् कि होइन।
हो,
अब यसलाई पनि अलिकति केही कुराको अहिले मनन गरौँ, केही कुराको अलिकति धैर्य गरौँ। फेरि उहाँ त धेरै धैर्य गर्ने मान्छे हो हेर्नुहोस् होइन, उहाँ त कहिले काहीँ स्ट्याटस लेख्नुहुन्छ, धेरै बोल्नुहुन्न, कुनै मिडियाबाजी उहाँले गर्नु पनि चाहनुहुन्न होइन।
हजुर हजुर
त्यसो भएको हुनाले हामीले चाहिँ किनभने च्वाट च्वाट यस्तै हो रे भन्न चाहिँ किन चाहिँ भने जुन समयसम्म उहाँले प्रश्न हामीलाई गतिविधि देखाउनुहुन्न तबसम्म म चाहिँ आरोप प्रत्यारोप गर्न अलिकति चाहदिनँ।
हजुर
किनभने त्यो बेला चाहिँ जोसुकै होस् म सत्य यथार्थ निष्पक्ष जाय जसले नि बोल्छु होइन, नभए चाहिँ किन त भन्नु होला भने अब अहिले बालेन्द्र शाहलाई हाम्रो यहाँ फेरि कस्तो छ भने तपाईँको एउटाले गल्ती गर्ने दोस्राका लाउने, गल्ती म गर्ने, दोष तपाईँलाई लगाइदिने परम्परा हिजोदेखि छ।
हजुर हजुर छ।
त्यस कारणले गर्दाखेरि अलिकति राम्रो मान्छेलाई दोषै दोष लाग्छ, आरोपै आरोप लाग्छ, होइन? जसले आफूले केही गर्न सक्दैन उसले अर्कालाई गरेको देखिसक्दैन। त्यो कुराको पनि मैले आफूले भोगेर जानेर देखेकै हुनाले म उहाँको बजारमा उहाँको गतिविधिमा प्रष्ट नदेखेसम्म चाहिँ यो एक नै हो भन्न चाहिँ म सक्दिनँ।
हुन्छ, समय सन्दर्भका लागि धेरै धेरै धन्यवाद सर।
ल मेरो पनि।